सिलगढीको मिलन मोड नजिकै गोलमा खैरझोडाको महानन्द भ्यू रेस्टुरेन्टमा दिनानाथ देवकोटाको दोस्रो कृति दीपकको लोकार्पण गरियो। लोकार्पण समारोहको अध्यक्षता विशिष्ट साहित्यकार डाक्टर जीवन राणाद्वारा गरिएको थियो। प्रमुख अतिथिको रूपमा उपस्थित उत्तर बङ्ग विश्वविद्यालयका पूर्व प्राध्यापक तथा साहित्यकार डाक्टर नरेशचन्द्र खातीले भने पटकथा मूल कथाबाटै आएको भए तापनि दृश्यमाथि आधारित कथा पटकथा हुने गरिएको बताउँदै पटकथा भन्ने साथ चलचित्रसँग जडित हुने गर्छ। डाक्टर खातीले दिनानाथ शर्मा देवकोटा यी विषयका ज्ञाता भएकाले पटकथा सफलतापूर्वक लेखेका छन्। यसमाथि चलचित्र बनाउन सकिने बताए। यसरी नै यो पटकथाले सिलगढीको परिधि नाघेर टाढा टाढा पुगोस् भन्ने शुभकामना व्यक्त गरे। उक्त समारोहमा विशिष्ट अतिथिका रूपमा वयोवृद्ध साहित्यकार पत्रकार युवराज काफ्ले, गणेश कुमार भट्टराई, सिक्किम नारी हस्ताक्षर तथा चम्पासरी नेपाली साहित्य परिषदकी अध्यक्ष श्रीमती सुषमा गुरुङ मोक्तान, समाजसेवी बद्री प्रसाद शर्मा, प्रदीप रसाइली, गायक सङ्गीतकार दय वरुण रसाइली, सुकुमार बराइली, तीनधारे दिल श्रेष्ठ, युवा उपन्यासकार रिना सुब्बा, समाजसेवी सन्तोषमणि राई, मोहन लुइटेल, युवा साहित्यकार दिवाकर शर्मा ढुङ्गेल, नाटक चलचित्र क्षेत्रका कृष्ण गुरुङ, राजु शङ्कर लगायत अन्यान्यको उपस्थिति रहेको थियो। समारोहका विशिष्ट अतिथि युवराज काफ्ले अनुसार दिनानाथ शर्मा देवकोटा बहुप्रतिभाशाली व्यक्ति भएकाले उनीसँग धेरै वर्षदेखि नाटक र सांस्कृतिक कार्यक्रम एकसाथ गरेका थिए। यसरी नै छोरी कला देवकोटा पनि गायनमा सानैदेखि प्रतिभाशाली भएको वर्णन थियो। लोकार्पित कृति दीपकका भूमिका लेखक तथा समीक्षाकार डाक्टर सुकराज दियालीले नेपाली भाषामा पटकथा विषयमा पुस्तकहरू उपलब्ध नहुनाले हिन्दी पुस्तकहरूको सहयोगले लेख्न सकेको बताए। उनलाई लेखक देवकोटाले सम्वर्धना जनाए, जसको पठन खुसी शिक्षा केन्द्रका संस्थापक शिव कटवालद्वारा पठन गरिएको थियो। देवराज भट्टराईद्वारा सञ्चालित समारोहका डाक्टर जीवन राणाले दिनानाथ शर्मा देवकोटा हल्ला नगरी काम गरिरहने व्यक्ति भएकाले उनको साहित्य र सङ्गीतको सृजना भइरहेको बताउँदै यसअघि नेपाली, हिन्दी, अङ्ग्रेजी र बङ्गला भाषाको संयुक्त कृति भोलाको जानकारी गराए।
एकपट्टि फ्रेन्च भाषामा छ, एकपट्टि अङ्ग्रेजी ट्रान्सलेसन छ कि त्यसको त 30 पेज, 40 पेज, 50 पेजको किताब कथा लेख्दा लघु कथा भन्छ, सर्ट स्टोरिज भन्छ, हामी उपन्यास भन्छौँ होला
डाक्टर राणाले कृतिकार देवकोटाको तेस्रो कृति चाँडै हेर्न पाउने आशा व्यक्त गरे।
उनीहरूको बेग्लै किसिमको परिभाषा, हाम्रो बेग्लै किसिमको परिभाषा छ।
हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
लघु कथा नभन्दा पनि हुन्थ्यो कि लाग्यो मलाई। अब कहाँसम्म सत्य म त जान्दिनँ, तर पटकथा आफै लघु हो, त्यो मूल हुनै हुँदैन। यसले कुनै मूलको स्रोतबाट त्यसलाई बनाउँछ। उसले पहिला सोच्छ, प्लट सोच्दैन। यो पटकथा लेख्ने प्लट सोच्दैन कहिले पनि। पटकथा लेख्ने के लेख सोच्छ? दृश्य मात्रै सोच्छ। कुन दृश्य, कुन लोकेसन, त्यो सोचेर मात्रै पटकथाको पक्का पटकथा बनिन्छ। त्यस्तो पटकथा बन्यो भने सायद अर्को धमिलो पहाड फेरि राम्रो बन्ला कि। अब यो हामीले पढेका छैनौँ, आज हामीले पायौँ। लेखकलाई हामी धन्यवाद दिन्छौँ, शुभकामना दिन्छौँ। मैले त उहाँसँग त्यति राम्रो मेरो परिचय छैन, कहीँ कहीँ कति कसको देखेको होला, उहाँसँग भेटघाट भएको, र त्यस्तो घनिष्ठता मसँग छैन। अब यो किताबको माध्यमबाट हाम्रो घनिष्ठता बनेर जाला, अघि राम्रो लाग्यो। र तपाईँको यो कार्य राम्रो होस्, तपाईँको कृतिहरू चलोस्, अनि यसैले प्रेरणा पाएर अन्य पनि लेखकहरू पटकथा लेख्नुहोस्।
सर्जक आदरणीय दिनानाथ शर्मा देवकोटाज्यूलाई हार्दिक बधाई टक्राउँदै विशेष नेपाली साहित्यमा भारतीय नेपाली साहित्यको सन्दर्भको कुरा गर्नुपर्छ। हामीले किताब छापेपछि बिक्री हुँदैन भन्ने नकारात्मक सोच र विचारहरू हाम्रो समाजमा फैलाउँछौँ। अब यो नकारात्मक किन भयो, यसको समस्या कहाँनिर छ भन्ने कुरो हामी खुट्याउनुपर्छ। हामीले समाजमा नयाँ कुरा सोध्ने खोज्ने अथवा जनजीवनलाई चाहिएको कुरा, समाजले बोकेको कुरा हामीले जबसम्म लेख्न सक्दैनौँ, समाजलाई पोजिटिभ दिशातिर धकाल्ने कुराहरू हाम्रो किताबमा रहँदैन, तब समाजले त्यो किताब खोज्दैन।
नमस्कार सबैमा, सबै श्रोतावृन्द दर्शकवृन्दहरूमा आज 25 जनवरी 2026 मेरो दोस्रो कृति दीपक नामक पुस्तकको विमोचन भव्यपूर्वक भयो। यता डुवर्सपट्टिबाट पनि आउनुभयो, तिनधारेपट्टिबाट पनि आउनुभयो र हाम्रो यो सिलगढी यताउति सबै चारैतिरबाट सबैजना आउनुभयो। बडा सफलतापूर्वक यो विमोचनको कार्यक्रम भएकोमा मलाई धेरै खुसी लागिरहेछ र यो किताब हजुरहरूलाई पनि सबैलाई म निवेदन गर्दछु, लिइदिनुहोस्, पढिदिनुहोस्। हजुरहरूले यसरी पढिदिनु भयो भने मात्र मैले एउटा उत्साह प्रेरणा पाउँछु। हुन त मैले पाउँदै आइरहेको छु र नै यो मेरो दोस्रो कृति भएको हो। पहिलो कृति मेरो भोला लघु उपन्यास थियो, यो लघु पटकथा दीपक नामक हो र यसरी नै हजुरहरूको माया पाऊँ। धेरै धेरै धन्यवाद।